अन्तिमपल्ट धरहरा जुन ढल्यो त्यसबाट भएको क्षतिको सम्बन्धमा हामी अलिकति बढी संवेदनशील पनि छौँ र धरहराको मात्रै पुनर्निर्माण होइन, धरहराबाट जुन क्षति भयो त्यसको पनि पुनरुत्थान, त्यतापट्टि पनि हामीले ध्यान दिनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब म धेरै कुराहरू भन्नुभन्दा पनि समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो राष्ट्रिय आकांक्षा। हामी देशलाई एउटा सुशासनयुक्त, आधुनिक, विकसित, अत्यन्तै सभ्य, सम्भ्रान्त, आकर्षक, सुन्दर, विकसित देशको रूपमा बनाउन चाहन्छौँ, विकास गर्न चाहन्छौँ र त्यो समृद्धि जनतालाई उपलब्धिहरूको हिस्सेदारी पनि समुचित ढङ्गले उपलब्ध गराउने गरी, कोही पनि भोकै नपर्ने गरी, कोही पनि भोकमरीमा परे भन्ने स्थिति नहुने गरी नेपाललाई विकसित गर्छौँ। यस बीचमा हामीले सडकभरि देखिने बालबालिकाहरू, सडक बालबालिकाहरू, त्यो सडक बालबालिका सडकमा देखिने स्थितिलाई अन्त्य गरेका छौँ र अन्त्य गर्दै जानेछौँ। मैले भनेको छु, काठमाडौँका सडकभरि सहयोगापेक्षी मानवहरू देखा पर्थे, अहिले देखा पर्दैनन्। देखा परे भने उनीहरूको हामी बन्दोबस्त गर्छौँ। त्यसर्थ यो 2078 साललाई हामीले विभिन्न ढङ्गले अनेक कुराहरू नयाँ नयाँ घोषणा गरेका छौँ। 2078 साल सडक बालबालिका मुक्त, सडक सहयोगापेक्षी मानव मुक्त र सडक भिखारी मुक्त नेपाल हुनेछ। सिँगै नेपाललाई हामी 78 सालभित्र सडक बालबालिका मुक्त, भिखारी मुक्त र सहयोगापेक्षी मानव मुक्त, कोही पनि अलपत्र हुन पाउँदैन यहाँ, किनभने यहाँ अभिभावकत्व लिने सरकार छ। जो दुखी छ, जो गरिब छ, उसको दुःख, उसको गरिबी, उसका समस्याहरू समाधान गर्ने सरकार छ। यति बेला म नेपाली जनतालाई, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, देश हामीले बनाउने हो, हामीले बनाउने हो देश, र हामी बनाउन सक्छौँ। हामी सहयोगापेक्षी भएर बस्ने होइन, हामी कर्मठ भएर बस्ने हो। नेपाली जाति भिखमङ्गा हुन सक्दैन, दान गर्ने दाता जाति हो, भिखमङ्गा होइन। त्यसकारण यसलाई दाताको हैसियतमा उठाउन हामीले आफ्नो ठाउँबाट प्रयास गर्न जरुरी छ। हामीले हाम्रो देशलाई सम्पन्न र एउटा दाता राष्ट्रको रूपमा, अहिले त हामी दाता कहाँ भेटिएला भनेर सहयोगको अपेक्षा गर्ने अवस्थामा छौँ। यस अवस्थालाई हामीले फेर्नुपर्दछ। हामीसँग स्रोतहरू छन्, हामीसँग खनिजहरू छन्, हामीसँग उर्वर जमिन छ, हामीसँग नदीनालाहरू छन्, हामीसँग हिमाल छ, हामीसँग पहाडहरू छन्, हामीसँग उपत्यकाहरू छन्, हामीसँग तराई छ, हामीसँग भौगोलिक विविधता छ, जैविक विविधता छ, वनस्पतीय विविधता छ। यो साधारण कुरो होइन। हामीले विविधता अनुरूपका उत्पादनहरू गर्न सक्छौँ। हामी खाद्य वस्तुहरूको उत्पादन, आवश्यक उपभोग्य सामग्रीहरूको उत्पादन गर्न सक्दछौँ। त्यसका लागि चाहिने कच्चा पदार्थ हामी आफ्नै देशमा पाएसम्म आफ्नै देशको उत्खनन गर्छौँ, प्रशोधन गर्छौँ र त्यसलाई कच्चा पदार्थको रूपमा अगाडि बढाउँछौँ। हामीले तेल खानीको अन्वेषण गरिरहेका छौँ। हामी फलाम खानीको अन्वेषण गरेर अब फलाम खानी सुरु गर्ने दिशामा अगाडि बढिरहेका छौँ। त्यसो गरेपछि हामीसँग आइरन एन्ड स्टिल त्यसको लागि बाहिर जानु पर्दैन। हामी अरू अटोमोबाइल्स आदिका फ्याक्ट्रीहरू, इलेक्ट्रोनिक गुड्स, त्यसका निम्तिका सामग्रीहरू आफै उत्पादन गर्न सक्दछौँ। त्यसै कारण हामी अब विभिन्न चिजहरू आफ्नै देशमा, रासायनिक मल आफ्नै देशमा, इलेक्ट्रिक गाडी आफ्नै देशमा, लगायतका चिजहरू, अरू मेसिनरी सामानहरू यो हामीले प्रयोग गर्नै पर्ने भएपछि मोबाइल किन आफै उत्पादन नगर्ने, कम्प्युटर किन आफै उत्पादन नगर्ने, टेलिभिजन हेर्नै पर्ने भएपछि टेलिभिजन हामीले किन आफै उत्पादन नगर्ने? जे चिज हामीलाई चाहिन्छ ती चिजहरू हामी आफैले उत्पादन गर्नुपर्छ। हामी उत्पादक हुनुपर्दछ, उपभोक्ता मात्रै होइन। अहिलेसम्म हाम्रो ट्रेन्ड उपभोक्तावाला ट्रेन्ड छ। हामी जे पनि उपभोक्ताको रूपमा उपभोग गर्छौँ, बाहिरबाट आयात गर्छौँ, दुःखले कमाएको पैसा बाहिर पठाउँछौँ, अरूको बजार बन्छौँ, आफ्नो सामान उत्पादन गर्न सक्दैनौँ। यो स्थितिको अन्त्य गर्नुपर्दछ। यो स्थितिको अन्त्य गर्नका लागि नै सरकार लागेको छ र यसका नतिजाहरू देखा पर्न थालेका छन्। हरेक क्षेत्रमा हामी हरेक क्षेत्रमा अत्यन्तै तीव्र गतिका साथ काम गरिरहेका छौँ। आज बिहान मात्रै हामीले वीरेन्द्र सैनिक अस्पताल, त्यस ठाउँमा अर्को 750 बेडको आधुनिक सुविधा सम्पन्न भव्य अस्पतालको शिलान्यास गऱ्यौँ, जहाँ आकस्मिक रूपले आइपर्ने समस्याहरू, अप्ठ्याराहरू 6000 सम्मलाई सम्बोधन गर्न सक्ने, उपचार गर्न सक्ने गरेका 6000 थपलाई उपचार गर्न सक्ने र नियमित रूपमा 750 बेडको स्तरीय विभिन्न विधाहरूमा उपचार गर्न सक्ने त्यस प्रकारको अस्पतालको शिलान्यास हामीले गरेका छौँ। हामीले शिक्षाको क्षेत्रमा विश्वविद्यालयहरू, विद्यालयहरू, महाविद्यालयहरू, अरू विभिन्न निर्माणका कामहरू गरिरहेका छौँ। अस्ति भर्खर मात्रै हामीले 6 खर्च गर्यौँ। अस्ति भर्खर मात्रै हामीले हरेक पालिकामा पुग्ने गरी कमसेकम हरेक पालिकामा पुगुन् त्यसरी 396वटा अस्पतालहरू निर्माण सुरु गरेका छौँ। साना अस्पतालहरू, खास गरी 5 शैय्यादेखि 10 र 15 शैय्याका अस्पतालहरू, ताकि ती प्रारम्भिक सुविधाहरू, प्राथमिक उपचारका सुविधाहरू आदि कुराहरू ती ठाउँहरूमा पुगुन्, डाक्टर सहितको सुविधा त्यहाँ उपलब्ध हुन सकोस्। यसका लागि हामीले कामहरू सुरु गरेका छौँ। अहिले हामीले गरेका विकासका कामहरू, हामीले गरेका नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चिजहरू के के हामीले गऱ्यौँ त्यो सबैको फेरिस्त अहिले म यहाँ प्रस्तुत गर्न लागिरहेको छैन। तर हामी एउटा मात्रै होइन, एक क्षेत्रमा मात्रै होइन, अनेक क्षेत्रमा बाटा घाटा, पुल, पूर्वाधार, विद्युत, खानेपानी यहाँहरूलाई थाहा छ। अहिले काठमाडौँमा 17 करोड लिटर मेलम्चीको पानी सप्लाई हुने गरेको छ र हामीले यस बिचमा छिटोभन्दा छिटो काठमाडौँमा मेलम्चीको पानी ल्याइ पुर्याउन धारा धारामा बाँड्नका लागि धेरै मेहनत गर्नु पर्यो र त्यसको फलस्वरूप काठमाडौँमा पानी वितरण भएको छ। मान्छेहरूले भयावह चित्रण गर्ने गर्थे, मेलम्चीको पानी आउने बित्तिकै भयावह र भयावह स्थिति हुनेछ, ठुला दुर्घटना हुनेछन्, पाइपहरू पटापट फुट्नेछन्, अनेकतिरबाट भयावह स्थिति सिर्जना हुनेछ आदि इत्यादि आतङ्क मान्छेहरूलाई यस्तो पारिदिएको थियो कि भर्सक मेलम्चीको पानी नआए हुन्थ्यो कि क्या हो, मेलम्चीको पानी आयो भने त विनाश गर्छ कि क्या हो। कुनै विनाश गर्दैन। त्यो सबै हेरेर, आकलन गरेर, त्यसको परीक्षण गरेर, प्रयोग गरेर अनि मात्रै वितरण गरिएको छ। अब थप आयोजनाहरू हामी यारी र लार्केबाट 17 करोड 17 करोड लिटरका दुईटा थप आयोजनाहरू छिटै प्रारम्भ गर्दैछौँ। तराईका सिँचाइका कामहरू, भेरी बबई डाइभर्सनका काम, सुनकोशी मरिन डाइभर्सनका काम, यी कामहरू अगाडि बढिरहेका छन्। अर्थात् यस्ता थुप्रै विकास निर्माणका काम भएका छन् जसमा मैले धेरै केही भन्नुपर्दा जस्तो लाग्छ। त्यसकारण आज यो धरहरा, पुनर्निर्मित धरहरा उद्घाटन गरेर धरहराको फेदमा हामी पुनर्निर्मित धरहरा, भव्य धरहराको फेदमा हामी यो कार्यक्रम मनाइरहेका छौँ।
यति बेला म काठमाडौँवासी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन गर्वानुभूति छ, खुसियाली छ, त्यसमा सरिक हुन चाहन्छु।